साहुजीले सब टिपेर सफा गर्दै हुनुहुन्छ। र साहुजीले के पनि भन्यो, आजदेखि खोला किनारमा म केही पनि फोहोर पनि फाल्दिनँ र खोला किनारमा कुखुरा पनि राख्दिनँ, बुङ्गुर पनि हाँस पनि राख्दिनँ, खोलालाई म सफा गर्छु पनि उहाँले भन्नुभएको छ। जस्तो कति धेरै फोहोर यहाँ हामी देख्न सक्छौँ खोलाको किनारमा, अनि खोला फोहोर हुँदैछ, हामी सफा गर्दै जाने त यहाँ त यस्तो राखेको रहेछ नि, हेर्नुहोस् त। रक्सी पारेर फालेको फोहोर तल हामी देख्न सक्छौँ, हेर्नुहोस् त। ओहो, सबैमा नमस्कार है। आजको सफाइ म ढिला आइपुगेँ भर्खरै। आजको सफाइमा चाहिँ हामीले हाम्रो एकजना सामाजिक अभियन्ता तथा चाहिँ वरिष्ठ गजलकार पनि हामीले ल्याएको छौँ। उहाँले एउटा गजल पनि भन्नुहुन्छ है। अहिले हामी सबैले गजल सुन्नुपर्छ उहाँको। अहिले हाम्रो विभूष पौडेल म्याम आउनु भएको छ गजल लिएर।
यो घाँसपात चाहिँ बाहिर फालौँ, प्लास्टिक र फोहोर मात्र फालौँ।
घाँसहरू चाहिँ सबै खोलाको किनारको साइडमा राखौँ, प्लास्टिकहरू र अरू मात्रै नकुहिने फोहोर मात्रै हामीले उठाउँ है। घाँस चाहिँ खोलाको किनारमै उखालेर थुपार्छ, जहाँ त्यहीँ कुहिन्छ।
साथीले भनिसक्नु भएको छ, हामी फोहोर मैलालाई दुई भागमा वर्गीकरण गर्न सक्छौँ, एउटा हो जैविक, अर्को अजैविक। हामीले जैविक फोहोर खोलाकै किनारमा राखेर अजैविक फोहोर मात्र माथि बाटोमा।
यसबाट गरिदिनु दादा।
सम्पूर्णले चाहिँ खोलाको तान्दै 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 आइदिनु होला, सबैले तानिदिनु होला है। हामी सबैलाई अनुरोध गरिरहेका छौँ। र त्यो अहिले आरु चाहिँ रोज्छौँ, यो आरु चाहिँ पछि खान आउनुपर्छ हामी। आरु पाक्ने पाक्ने बेला भएर रहेछ। यो प्लास्टिकहरू टिप्नु है, प्लास्टिक कति धेरै छ, ओहो यहाँ त हेर्नुहोस् त कति धेरै छ प्लास्टिक। यहाँ एउटा थुन्चे दिनु त, थुन्चे कहाँ छ? एउटा थुन्चे यहाँ अगाडि ल्याइदिनु न, मैले माइक गरिरहेको अगाडि। यहाँ प्लास्टिक धेरै रहेछ क्या। थुन्चे खै हाम्रो सरसफाइ कर्मी साथीहरू थुन्चे कहाँ छ? थुन्चे यहाँ ल्याइदिनुहोस्, थुन्चे। यतिखेर हाम्रो यहाँ नेपाल प्रहरी, नेपाल आर्मी र स्थानीय सामाजिक अभियन्ताहरू, सरसफाइ कर्मीहरू, नगर प्रहरीको बाक्लो सहभागिता यहाँ रहेको छ। यहाँ हाम्रो मेट्रो वेस्ट पेस्ट भन्ने कम्पनीबाट पनि म्यामहरू हुनुहुन्छ, उहाँले खिचिरहनु भएको छ मेरो भिडियो पनि। र सबैजना अब माथि आउनु होला, सफाइ गर्दै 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 तान्दै तान्दै। कति धेरै फोहोर यहाँ हामी देख्न सक्छौँ खोलाको किनारमा, अनि खोला फोहोर हुँदैछ, हामी सफा गर्दै जाने त यहाँ त यस्तो राखेको रहेछ नि, हेर्नुहोस् त। रक्सी पारेर फालेको फोहोर तल हामी देख्न सक्छौँ, हेर्नुहोस् त। ओहो, यो सबै उहाँलाई हामी चिनाउँदा एकचोटि को हुनुहुन्छ यो गर्ने? यो कुखुराको र रक्सी पार्ने को हुनुहुन्छ? यो घर पेटातिर बोलाउँदा हामी पो सबै चिनाउँदा उहाँले। हजुर ल हेर्नुहोस् त, अब हजुरले आजदेखि नै यो हटाउने है, हस् आजदेखि हटाउने। ल बोलिदिनु त हजुरले, आजदेखि हटाउने हो नि?
हटाउने अब म सूचना थिएन, अब हटाउने कोसिसमा थिएँ होइन।
अर्को हप्ता पनि हामी यहीँ आउँछौँ होइन, त्यति बेला।
अर्को हप्ता हटेन भने हामी यो डोजाले उठाएर लाने हो।
ठिक छ, तपाईँहरूले अब
अर्को हप्ता होइन, नगर प्रहरी भोलि र पर्सि कन्टिन्यू आउँछ।
ल
हुन्छ
ल, आज उहाँले हटाउने प्रतिबद्धता गर्नुभएको छ। नहटाएको खण्डमा नगर प्रहरीले भोलि या पर्सि आएर यो उठाएर लाने चाहिँ यहाँ सूचना प्राप्त भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई म यो हटाएर यो सफा पनि उहाँले गर्ने यहाँ, किनभने यो मद्यपानको चाहिँ फ्याक्ट्री पनि उहाँले नै स्थापना गर्नुभएको रहेछ यहाँ। त्यो कारणले गर्दाखेरि यो सबै कुखुरादेखि मद्यपानको यो हजुरले हटाउने भने त्यही व्यवस्थित रूपमा गर्नुहोस्। हामी यो घरेलु रक्सी उत्पादन नगर्नुहोस् भन्न खोजेको होइन, तर खोलाको किनारमा फोहोर गर्ने गरी नगर्नुहोस्। तपाईँले अन्त्य गरेर गर्नु होला त्यस्तो आफ्नो फ्याक्ट्री व्यवसाय रूपमा, त्यसलाई हामीले विरोध गरेको होइन। र सम्पूर्णलाई अन्य फोहोरहरू सबै तानिदिनु होला माथि है। खोलाको दायाँ बायाँ उतापट्टि साइडमा, त्यहाँ म आउँदैछु। खोलाको साइडका ती फोहोरहरू सबै तानिदिनु होला है। छौँ हामीले यो तलतिरको, अब यो कुखुराको फोहोरभन्दा उतापट्टि साइडका फोहोरहरू सबै तानिदिनु होला। यो के के हो यस्तो? यो खाजा घर त बाहिरै छ त, यो खाजा घरका बोर्डहरू फाल्ने हजुर। ओहो मा है त यो खाजा घर, ओहो ल आउनुहोस्, खाजा घरवाला खै बोलाउनुहोस् त, यो सफा उहाँले गर्ने हामीले होइन। खाजा घरवाला खै को हुनुहुन्छ? ल यहाँ यति धेरै फोहोर त भाइ हामी फाल्दैछौँ यहाँ, कति धेरै फोहोर हेर्नुहोस् त। यो त्यो हेम्मर भएको यो खोलामा पनि फालिदिनु हुन्थ्यो।
यो खोलामा त ओहो यति धेरै प्रदूषित खोला यहाँबाट भएको रहेछ कि यो खानाहरू कुहिएको कति धेरै त, यति धेरै कतिजनालाई पुग्ने खाना यहाँ ल्याएर फालिएछ। हेर्नुहोस् त, त्यो झाडी काट्नु पर्यो। खोइ हँसिया, खोइ हँसिया, हँसिया, खोइ हँसिया, यो काटो अगाडिको यो काट्नु, यो झाडी पनि देखाउनु हुँदैन यहाँ। यो पाइप पनि निकाल्नु, यो के हो सर? यो पाइप सबै ढालो सर त हो। म तल झरौँ पख्नै सर, म यता आएँ। त्यो सबै झारो सर, झारौँ ल, झार्नु सर। हँसिया खोइ हँसिया, हँसिया कसो छ भन्नुहोस् त। हँसिया, ए हँसिया आयो सर, आयो ल। यसलाई काटौँ सर, यसलाई दुईजना आउँछ, दुईजना हँसिया लिएर आऊ सर। यो झाडीहरू काटौँ सर, उतापट्टिबाट सुरु गरौँ, अर्को सर उता सुरु गरौँ सर। यो खुल्ला नगरेसम्म यहाँ यस्तै हुन्छ। हामीले खुल्ला गरौँ। हामीले नेपाल आर्मीको सरलाई एकदमै धन्यवाद दिन्छौँ, उहाँहरू सक्रियतापूर्वक लाग्नु भएको छ। सबै लाग्दिउँ न, सहयोग गर्नु, सबैले सहयोग गर्नु राम्रो। कसैको बुहरू हटाइदिनुहोस्, बाक्साहरू, त्यो पाइप माथिको साउजी हाम्रो हटाइहाल्नुहोस् त, माथिको त्यो बाँस, यो रुखहरू यो हटाइदिनु। यो सबै खोलाको कोरिडोरमा भोलि बाटो बन्ने हो यहाँ। त्यो कारणले गर्दा यस्ता चिजहरू हामीले केही नराखौँ। त्यो के के छ सबै हटाइदियो, यो यसलाई खुल्ला राखौँ सर, काटौँ, अर्को एक काटौँ, यो सबै काट्दैछ। होइन, हामी लाँदैनौँ, अघि रोकिदिन्छौँ, तर हामी सबै हटाइ छोडिदिन्छौँ, लाने होइन। लाने चाहिँ अर्को दिन हो नगर प्रहरीले, आज हामी लाँदैनौँ, काटेर छोड्ने हो। आज हामीले चाहिँ यो जसले फोहोर गर्छ उसलाई सफा गरेर लाउने हाम्रो अभियान पनि भएको गरी हाम्रो साउजीलाई हामी आफै खोलाको फोहोर सङ्कलन गर्न लागेको छौँ। यहाँ हेर्नुहोस् त, यति धेरै चाहिँ कुखुराको लागि के के को लागि राख्नु भएको छ उहाँले खानाहरू, त्यो सबै साउजीले सब टिपेर सफा गर्दै हुनुहुन्छ। र साउजीले के पनि भन्यो, आजदेखि खोला किनारमा म केही पनि फोहोर पनि फाल्दिनँ र खोला किनारमा कुखुरा पनि राख्दिनँ, बुङ्गुर पनि, गु पनि, हाँस पनि राख्दिनँ, खोलालाई म सफा गर्छु पनि उहाँले भन्नुभएको छ। र उहाँले भोलि एक दुई दिनमा यो खोला वरपरको चाहिँ टहरा पनि हटाउने जानकारी गर्नुभएको छ र साउजीले सफा गर्नुभएको छ। हामीले उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामी मजाले मजाले साउजीलाई सहयोग गर्ने कोही हुनुहुन्छ? साउजीको मान्छेहरू अरू कोही भए कोही न, साउजीको मान्छे कोही त्यो बोरा समाउन सहयोग गर्ने हो। उताको मान्छे सबै टिपिदिनुहोस्।
अब आजको लगभग हामी अर्को हप्ता यहीँ हो फेरि।
आजको लगभग हामी सक्नेछौँ अब एकछिनमा यो फोहोर टिपेर एउटा रुख काटिसकेपछि त्यसपछि हामी अर्को हप्ता फेरि यहीँ जम्मा हुन्छौँ। यहाँबाट जहाँ बाँकी रहन्छ तलतिर जान्छौँ र आजको सम्पूर्ण महानुभावलाई हामी यहीँ निम्त गर्न चाहन्छौँ।
र यहाँ अझै पनि काम सकिएन,
त्यो पख्नु है, हजुरहरूको भिडियोमा चाहियो।
हामीले नगरे कहिले गर्ने, कसलाई?
वरिपरि हामीले सरसफाइ गरेको ठाउँको वरिपरि आफ्नो घरबाट आँगनबाट यो सरसफाइ भएको देखिरहनु भएको र सुनिरहनु भएको सबैजनालाई पनि अर्को हप्ताको सरसफाइ कार्यक्रममा आफ्नो पनि उपस्थिति, जागरुक उपस्थितिको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको घर अगाडिको आँगन, बाहिरको खण्डमा अर्को हप्ता पनि यही ठाउँमा जोड्छु। धन्यवाद।
र सबैले एउटा नारा लगाउँछौँ हामी, जय सरसफाइ, जय विष्णुमती, जय विष्णुमती। सबै हात उठाएर, हात उठाएर एकछिन। जय विष्णुमती, जय पर्यावरण, जय पर्यावरण। हाम्रो खोला हामी सफा राख्छौँ, हाम्रो खोला हामी सफा राख्छौँ। अबदेखि खोलामा फोहोर म फाल्दिनँ, अबदेखि खोलामा फोहोर म फाल्दिनँ। फोहोर फाल्नेलाई नगरपालिकालाई जानकारी दिन्छु, फोहोर फाल्नेलाई नगरपालिकामा जानकारी दिन्छु। ल सबैलाई धन्यवाद। अर्को हप्ता
शिक्षा म सरसफाइ अभियानकै बारेमा एउटा गजल यहाँहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोला।
ठुलो आवाज ठुलो।
आओ गरौँ सफाई, आओ गरौँ सफाई, खुर्पा खोडा उठाई, आओ गरौँ सफाई, खुर्पा खोडा उठाई, यो गाउँ सुन्दरी झैँ, यो गाउँ सुन्दरी झैँ, पर्ने कुरा उठाई, यो गाउँ सुन्दरी झैँ, पर्ने कुरा उठाई। खैचेर हात तिम्रा, खैचेर हात तिम्रा, बन्दैन काम हेर, खैचेर हात तिम्रा, खैचेर हात तिम्रा, यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाई। वातावरण सबैको, वातावरण सबैको, वातावरण सबैको, सम्पत्ति बुझ्नु राम्रो, वातावरण सबैको, सम्पत्ति बुझ्नु राम्रो। बढ्दैछ गैर थोत्रा, बढ्दैछ गैर थोत्रा, सम्भावना उठाए। यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाए, यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाए। रोगी बनिन्छ जम्दा, हाम्रो खोला है, रोगी बनिन्छ जम्दा। हामीले खोलाहरूमा हाम्रा यो देशको सम्पत्ति, विश्वमै दोस्रो धनी मुलुक पानीको लागि, तर हामीले यो पानीलाई यति दूषित बनाएका छौँ परिवार परिवारबाट, घर घरबाट, हरेक व्यक्ति व्यक्तिबाट। विद्वत वर्गहरू समेत यसको लागि सचेत हुनुहुन्न जस्तो देखिन्छ। दुर्दशा लाग्छ हाम्रा नदीहरूको अवस्था देख्दा। ढल मिसाएर यो ढल व्यवस्थापन गर्ने अर्को वैकल्पिक उपाय हामीले खोज्न जरुरी छ। मलाई लाग्छ नदीहरूलाई यसबाट सुरक्षित राख्न अत्यन्त जरुरी छ। पानी नै हाम्रो जीवन हो र पानीको स्रोत भनेको हाम्रा नदीनाला हुन्। नदीनालाको संरक्षण हाम्रा परिवार जस्तै गरेर हामीले गर्नुपर्ने हो। रोगी बनिन्छ जम्दा, रोगी बनिन्छ जम्दा, पानी निकास रोके, रोगी बनिन्छ जम्दा, पानी निकास रोके, खोजेर थाल सिँच्ने, खोजेर थाल सिँच्ने, सुक्खा गरा उठाए, यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाए, यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाए। खोला रुँदैछ हेर्नु, खोला रुँदैछ हेर्नु, खोला रुँदैछ हेर्नु, बोकेर लाख फोहोर, खोला रुँदैछ हेर्नु, बोकेर लाख फोहोर, हाम्रो समाज हाँसोस् लाग्दा युवा उठाए, हाम्रो समाज हाँसोस् लाग्दा युवा उठाए, यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाए, यो गाउँ सुन्दरी झैँ पार्ने कुरा उठाए। आओ गरौँ सफाई खुर्पा खोडा उठाए, आओ गरौँ सफाई खुर्पा खोडा उठाए।